नमस्कार, म यहाँहरूलाई मेरो कथासंग्रह पगाहाका कथाहरू सुनाउँदैछु। अब म यहाँहरूलाई मेरो अन्तिम कथा म आत्माराम नेपाल शीर्षकको कथा सुनाउँदैछु। कथारम्भ। मेसेन्जरमा घन्टी बज्यो। छोरी अमेरिकाबाट बोल्दै थिए, बाबा म अवार्डेड भएँ, जुनमा ग्रेजुएसन छ, पठाइदिन्छु, आउनुपर्छ है। म खुसी मारे उफ्रेँ। मलाई यो एउटा कथा जस्तो लागेको छ। उस बेला मलाई यो छोरीको रहर जस्तो लागेको थियो, जिद्दी जस्तो लागेको थियो। छोरीलाई हेर्थेँ, कुलकुलाउँदै थिए, बिहान अबेलासम्म सुत्थी, घरभित्रको काम फाड्न सक्दिनथी, बिचरा थिए, कठैबरा थिए। ओठ निचोरे रगत चुहेला जस्तो थियो। चोकको दोकानमा एक्लै जान सक्दिनथिए। उसलाई कलेज त सधैँ मैले नै पुर्याइदिन्थेँ। जता जान पनि साथी चाहिन्थ्यो। मानौ ऊ अमरलत्ती थिए, हाम्रा झ्याङमा बेरिएकी थिए र उसको कुनै स्वतन्त्र अस्तित्व थिएन, आँट थिएन। अहिले सोचिरहेको छु, निरपेक्ष सोचिरहेको छु कि ऊ त्यस्तै थिए कि हामीले त्यस्तै बनायौँ। सायद हामीले नै उसलाई मनोवैज्ञानिक रूपमा कमजोर बनाउँदै लगौँ क्यार। त महिला होस्, महिला कमजोर हुन्छन् भन्ने संस्कार हामीले नै दियौँ क्यार। सायद धर्मको नाउँमा, संस्कारको नाउँमा, चलनको नाउँमा वा यस्तै यस्तै अनेकौँ बहानाहरू निकाल्यौँ होला उसलाई कमजोर पार्न। उसको हिँडाई डुलाई र खुवाईमा समेत हामीले नियन्त्रण गऱ्यौँ क्यार। उसको श्रृङ्गार पटारलाई जोड दियौँ क्यार र ऊ कमजोर देखी र पनि ऊ कहिलेकाहीँ विद्रोह बोल्थे। हामी अनेकौँ रेडिमेड तरिकाहरू लगाएर विद्रोह साम्य पार्थ्यौँ। किन हो ऊ लहलहीमा अमेरिका जाने जिद्दी गर्न थाली? हाम्रा मन मनमा लागिरहेथ्यो, पशुपतिनाथ भाकिरहेथ्यौँ, भिसा नलागोस्। हाम्रा कुरा पशुपतिनाथले सुनेनन्, भिसा लाग्यो, ऊ गएकी थिए र आज अमेरिकाबाट पिएचडी सकेर फोन गरेकी छे। म समाज परिवर्तन गर्नुपर्छ भन्थेँ, यानि म समाजको नजरमा प्रगतिशील थिएँ र पनि म भित्र एउटा परम्पराले बिगारेको कठमुल्ला मान्छे थियो होला। म चाहन्थेँ छोरीलाई बिहे नभई एक्लै अमेरिका नपठाउँ, तर ऊ जिद्दी थिए, ऊ गएकी थिए। मैले उसलाई छोरी भएकै कारणले अमेरिका जानबाट रोक्न खोजेको कुरालाई सम्झेर मलाई अहिले कुरी कुरी पनि लागिरहेको छ। म कस्तो आधुनिक, म कस्तो प्रगतिशील, यो कुरा सम्झेर मन खिन्न भएको छ, कुरी कुरी भएको छ। रातको समय छ, आकाशतिर हेर्छु, ताराहरू अनवरत हिँडिरहेका छन्, अनवरत कुदिरहेका छन्। जुन टह टह लागेको छ। सोचे भोलि यी जुन ताराहरू मेरी छोरी भएतिर पुग्छन्, कसैले रोक्दैन। तर हामी मान्छे अनेकौं बहाना बनाएर मान्छेलाई नै रोक्न खोज्छौँ। जे भए पनि म ग्रेजुएसनमा निम्त्याइएँ, दूतावासले पत्यायो र म अमेरिकाको तयारी गर्न थालेँ। धेरै छोरा जन्माएका मित धनञ्जय पाध्ये पहिले मलाई भन्ने गर्थे, होइन हौ मितज्यू, यसरी छोरी छोरीमा त कसरी हुन्छ? मनमा जे भए पनि म भन्थेँ, के गर्नु त हौ मितज्यू। उनी भन्थे, छोरा भनेका घिउका लड्डु हुन्, मेरा त 5 भाइ छोरा छन्, डाँडा काँडा ढाकेका छन्। म हाँस्थेँ, किनकि मसँग अर्को कुनै उपाय थिएन, कुनै विकल्प थिएन। अहिले उनै मित भन्दैछन् मलाई, छोरी भनेर के गर्नु, त्यो चिचिली सुमना छोरीले संसार खाइन्, अमेरिका बोलाइन्, आफ्ना त भुस्तिग्रेहरू बाबुकै छालामाथि रगडा गरिरहेका छन्, बसेका छन्, नामर्दहरू भए, छोरीलाई स्याबास भनिदिनु है मितज्यू। आफ्ना नभएका जुङ्गा पनि उचालिए जस्तो लागेको थियो आफैलाई र यसरी आइपुगेको छु म अमेरिका। एयरपोर्टमा लिन आएकी छोरी गाडी हाँकिरहेकी थिए, तुफान हाँकिरहेकी थिए। म भने उहिलेको कुरा सम्झेर एकोहोरिरहेको रहेछु। एकपल्ट उसले भनेकी थिए, बाबा म गाडी हाँक्न सिक्छु है। मैले भनेको थिएँ, छोरी तिमी गाडी हाँक्न सक्दिनौ, यो त केटाले गर्ने काम हो। कथोत्कर्ष।
बाबा, यो जोन अफ केनेडीलाई हत्या गरेको ठाउँ हो वा यस्तै यस्तै। एक दिन छोरीले सोधी, बाबा कस्तो लाग्यो त अमेरिका? मैले जवाफ दिएको थिएँ, अमेरिका कथा जस्तै लागेको छ छोरी, सुन्न पाइने, हेर्न पनि पाइने सिनेमा हेरे जस्तो, गीत सुने जस्तो, मनमोहक र केटाकेटीमा पढेको पहाडा जस्तो, हातमा लाग्यो सुन्ना। तर पनि एउटा कुरा चाहिँ अचम्म लाग्यो मलाई। के बाबा? छोरीले जिज्ञासा राखेकी थिए। नेपालमा अमेरिका वा युरोपमा पढेका नेता वा बुद्धिजीवीको कुनै कमी छैन, तर तिनीहरूले किन गजबको युनिभर्सिटी, चौडा सडक, ठाउँ ठाउँमा पार्क र यस्तै यस्तै कुराहरूको प्लानिङ गर्न नसकेका होलान्? खालि भाषा, भेष र गफ मात्र पो बोकेछन् त। छोरीले भनेकी थिए, दुईटै कुरा हुन सक्छन् बाबा, हजुरले भनेको पनि केही हदसम्म हो र अर्को कुरो नेपालमा एक्सपर्टिजमले कहाँ काम गरेको छ र? काम गर्ने त परम्परागत सोचाइ बोकेका नेताहरू हुन् नि। मलाई झट्ट एउटा कथाको याद आयो। यो कथा मेरा मावली बाले भन्नुभएको थियो। मेरा मावली बा मन्त्रालयको सेक्रेटरी हुनुहुन्थ्यो। अमेरिकामा पढेर नेपाल पुगेपछि तत्कालीन राजासँग भेट्न पुग्नुभएछ। उहाँले राजालाई बिन्ती बिछाउनु भएछ, सरकार अहिले नै यो काठमाडौँ उपत्यकालाई प्लानिङ गरौँ, नेपालका प्रमुख स्थलहरूलाई विकासको प्लानिङ गरौँ, अहिले बस्ती छैन, विकासका पूर्वाधारहरू सडक, विश्वविद्यालय, अस्पताल, सरकारी कार्यालय, आवास क्षेत्र छुट्याइदिउँ, भोलि त यो काठमाडौँ भरिन्छ। राजाबाट मर्जी भएछ, ए सेक्रेटरी बाजे, अमेरिका देखेछौ मजाले, यहाँ नेपालीले कहिले घोडा चढ्ने त्यो त टुङ्गो छैन, तिमी मोटर चल्ने बाटाका कुरा गर्छौ। हा हा हा। राजा मजाले हाँसेछन्। दिन त मजाले बिते। चुनाव भयो भन्थे अमेरिकामा, मान्छेको कुँडुलो देखिएन, गाडी बन्द भएन। बन्द नभएको देख्दा पनि आनन्द लाग्दो रहेछ। सरकार भनेको के हो भन्ने बोध भयो, कानुन के हो भन्ने बोध भयो। र एक दिन मैले छोरीलाई अनायास नै सोधेँ, अब कन्भोकेसन पछि त नेपाल फर्कने होला नि छोरी? ऊ मजाले हाँसी। मैले अचम्म मानेर प्रश्न गरेँ, किन छोरी हाँस्नुपर्ने के भनेर मैले? बाबा, अमेरिकाबाट PhD गरेर पनि नेपाल फर्कनु? फेरि मेरो विषय अन्तरिक्ष इन्जिनियरिङ हो, के काम पाइन्छ नेपालमा मलाई हुने? मैले भनेथेँ, केही त पाइएला नि, त्यत्रा मान्छे अटाएका ठाउँमा त नअटाउने कुरो आउँछ र? आउँछ बाबा, मैले ब्याचलर सक्ने बित्तिकै नेपालमै काम खोजेको होइन, हजुरले मन्त्रीसम्म गुहार्नु भएको होइन, हजुरले नै भन्नुभएको होइन, छोरू यो देश काम नलाग्ने भयो, अब जा विदेश भनेर। म चुप थिएँ, ऊ भनिरहेकै थिए, बाबा हजुरले दिगदार भएर मलाई अमेरिका जानु भन्नुभएको थियो अघि। खासमा हजुरको विचार त एउटा जागिरमा झुन्ड्याएर मेरो बिहे गरिदिने थियो, जागिर नपाएर मात्र हो कि होइन, साँच्ची भन्नु त बाबा? मैले उत्तर दिएको थिएँ, हो, छोरीचेली एक्लै कता पठाउनु भन्ने लागेकै थियो, अमेरिका पुगेका बिग्रन्छन् भन्थे नि त नानी। छोरीले मलाई जमेर उत्तर दिए, हजुरलाई म बिग्रन्छु जस्तो लागेको थियो। एकछिन गौर गरेर जीवन बुझ्नु त बाबा, बिग्रनु भनेको के हो? बालविधवा फुपूले आफ्नो वयस तथा सहारा जीवन मरेका फुपाजुका नाममा बिताउनु सप्रनु हो? पाँचवटा स्वास्नी ल्याउने हाम्रा काइँला काकाका श्रीमती काकीहरूले प्रताडा नखप्दै जीवन बिताउनु सप्रनु हो? के हो बिग्रनु र सप्रनुको परिभाषा? के मैले कुनै गोरे बोयफ्रेन्ड बनाएँ भने म बिग्रेँ? आखिर संसारका मानिस एउटै जात हो भन्ने कुरा भाषणमा मात्र गरेर हुन्छ कि दृष्टिकोण पनि चाहिन्छ? एकछिन अनुभूत गर्नुहोस् त बाबा, सबै मान्छे भगवानका सृष्टि हुन्, अनि विभेद किन? मान्छे स्वतन्त्र जन्मन्छ, तर समाजले उसलाई सिक्रीले बाँध्छ र त्यो सिक्रीलाई स्वतन्त्रता भन्छ, हो कि होइन ल भन्नु त? छोरीको कुरा सुनेर म एकछिन रनभुल्लमा परेँ, के भनौँ के भन्नुभयो। बरु छोरी नै फेरि भन्न थाली, अहिले मलाई अमेरिकाकै एउटा कम्पनीले हायर गरेको छ, मङ्गल ग्रहमा मानव सम्भाव्यता अध्ययन गर्ने काम छ।
यो अवसर छोडेर नेपाल हिँड भन्नुहुन्छ भने म जान्छु, तर मलाई हजुरले जागिर खोजिदिनुपर्छ। ऊ हाँस्दै थिए, सायद गम्भीर पनि थिए। भन्न थाली, म तरकारी खेती गर्न त सक्दिनँ नि बाबा। हजुरले तरकारी खेती गरेर टिभीमा अन्तर्वार्ता दिएको मैले हेरेकी थिएँ, पुरस्कार पनि पाउनुभएको थियो, तर त्यसको एक वर्षमै भट्टा बसेर झन्डै 1 करोड सुहा पार्नु भएको होइन। नेपाल त सस्तो लोकप्रियतामा रमाउने देश हो, भ्रममा बाँच्ने देश हो बाबा। नत्र हजारपल्ट झुटो बोल्ने नेतालाई किन सुली चढाउन नसकेको त? उफ, नेपालका नेता, बुद्धिजीवी, कलाकार आदिको नाम मैले नलिनु पर्थ्यो। उनीहरू त अमेरिका आउँछन्, नेपालीको घरमा भात खान्छन्, टिकटको पैसा लिन्छन्, चन्दा असुल्छन् र अमेरिकामा छँदा कार्यक्रममा भाषण गर्छन्, देश रिमिट्यान्सले चलेको छ, तपाईँहरू महान हुनुहुन्छ। नेपाल पुग्छन् र स्टोरमा काम गरेको भनेर हेप्छन्, टोयलेट सफा गर्छन् भनेर गिज्याउँछन्, चिहान खन्छ भनेर अपमानित गर्छन् कृतज्ञहरू। र रमिते नेपालीहरू बाध्य विदेशीका नेपालीलाई देश बिगारेको आरोप लगाउँदै ठर्रा सुरुप्प सुरुप्प पार्छन्। अवसर पाएको भए आफ्नो देश कसलाई प्यारो हुन्न र बाबा? हामीलाई पनि लाग्छ कि अमेरिकाका सयौं पहाडहरूभन्दा हाम्रो एउटै सगरमाथा अग्लो छ, हामी पो किन तातो मरुभूमि ताक्थ्यौँ त बाबा? म केही बोलिनँ। ऊभित्र ज्वालामुखी फुटिरहेको थियो, विद्रोह उम्लिरहेको थियो। ऊ फेरि भन्न थाली, बाबा एकछिन घोरिनुहोस् त, भर्खर बिहे भएका पोटिला श्रीमतीको अँगालो छोडेर अरबमा किन जान्छ होला नेपाली? के उसको रहर हो? उताबाट बाकसमा प्याक भएर आएको जङ्गध्वज नेपालीकी विधवाको अवस्था हेर्नुभएको छ? उसकी आमाको रोएको मातृत्व अनुभव गर्नुभएको छ? विदेशी यौन बजारमा आफ्नो यौनलाई टुक्रा टुक्रा पारेर बेचिरहेकी नेपाली चेलीको यौन यात्रा के रहर हो? नेपालीको गाँसभित्र त्यो लासको दुर्गन्ध छैन र? नेपालीको बासभित्र त्यो टुक्रा टुक्रा यौनको चित्कार छैन र? नेपालीका कपासभित्र विदेशी न बाध्य नेपालीहरूका पत्रै पत्र रुवाईहरू छैनन् र? खोइ नेपालीहरूमा संवेदना? सरकार कहाँ छ? बरु पाखामा बसेर मन्त्री थप्दैछ सरकार, हो कि होइन भन्नु त बाबा? कथान्त। चिट चिट पसिना आएछ, दिमाग फुट्ला जस्तो भएछ मलाई। छोरीका प्रश्नै प्रश्नले मेरो विद्वता कायल भएको छ, मेरो अनुभव कायल भएको छ, मेरो विवेक हलाल भएको छ, मेरो मन मस्तिष्क थाक्न थालेको छ र मलाई त्यसै त्यसै दिक्क लागेको छ। पर पर हेर्छु, आकाशलाई कतै कतै बादलले छेकेको छ। म भित्र कोही भन्दैछ, भिसा नलागेको भए पनि त हुन्थ्यो नि, अमेरिका नगएको भए पनि त हुन्थ्यो नि, हेर्नुपर्ने थिएन, देख्नुपर्ने थिएन। त अब के भन्छस् आत्माराम नेपाल? मलाई पनि लागिरहेको थियो, आफ्नो देश जस्तो भए पनि भएकै थियो। खानेपानीमा ढल बगे पनि हामी नेपाली कानमा तेल हालेर सुत्न सकेकै छौँ। नेतालाई अनर्गल गाली गर्न पनि मजा छ, भ्रष्टाचारीलाई पनि नेता मानेकै छौँ, गुन्डा र डनलाई पनि भोट हालेकै छौँ, देश बिगारेको दोष अरूलाई लगाइरहेकै छौँ। यो अनि आफू दिनभरि तास खेल्यो, बरालियो, घरमा भात पाकेकै हुन्छ। गरिब भए पनि धनीको बस्तीमा नजानु रहेछ, बेकारको टेन्सन। अमेरिकामा जे देख्यो त्यो मेरै नेपालको भए हुन्थ्यो भन्ने सोच किन आउँछ होला? यो सोच शोकमा परिणत भएको छ र यो शोकले दिगदार भएको छु, भतभती पोलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ले, पर पर शिवपुरी हाँसेको थियो, हिमाल लहर लगाएर सेताम्मै थियो, देश रुँदै थियो र पनि मलाई भन्दै थियो, आइस आत्माराम, तँलाई स्वागत छ। मैले ट्वाल्ल परेर देशलाई हेरिरहेछु। देश फेरि बोल्न थालेछ, म तेरो आमा हुँ, सबै मिलेर मलाई नङ्ग्याउँदैछन्, जस्तै भए पनि आमाको मायामा खोट देखेको छस् र आत्माराम नेपाल। नेपाल बन्द रहेछ। म धुवाँ धुलोमय कोत्र्या सडकमा सुटकेस घिसार्दै घिसार्दै थाकेछु र बन्द नेपालको प्रगतिशीलताभित्र हराएको छु। नाकका पोराबाट धुवाँ धुलोको लत्को पुसेको छु र फेरि मेरो आत्माले मलाई नै सोधिरहेको छ, ए आत्माराम नेपाल, तिम्रो आत्मा कहाँ छ? र फेरि कथा सुरु भएको छ। धन्यवाद। 31 अक्टोबर 2017, Salt Lake City, America.